Hello, good morning, नमस्ते, welcome back to my channel. आज म सपिङ गर्नको लागि चाहिँ कोस्को अनि आस्डामा जाँदैछु। आज चाहिँ तपाईँको पोर्क स्टेक ल्याएर त्यसको चाहिँ मुकब्याङ इङ्ग्लिस टाइपको गर्ने विचार गरेको छु। अब त्यो पोर्क स्टेक चाहिँ कस्तो खालको छ, मन पऱ्यो भने ल्याएर चाहिँ गोरा टाइप्सको चाहिँ आज मुकब्याङ गर्ने प्लान छ हजुर। भिडियो हेर्दै गर्नुहोला अनि लाइक, कमेन्ट अनि नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला हजुर। Thank you, keep watching है हजुर। हजुर, कोस्टा सुपर मार्केट आइसकेको अवस्था। अब म भित्र पसेँ हजुर। यो चाहिँ कोस्टको ओपनिङ टाइमै हजुर। तपाईँहरूलाई थाहा छैन भने यो पनि हेरेर आउन सक्नुहुन्छ। क्रिसमस अलरेडी है, हो क्रिसमसको लागि हो हो। हजुर, पोर्क स्टेक त यो टाइपको छ, यसको नै मुकब्याङ गर्नुपर्छ। यो छ है मासु सेक्सन। हजुर, म चाहिँ अहिले चाहिँ अब आस्डा सुपर मार्केटमा आइसकेँ, किनकि यहाँ पनि सपिङ गर्नुपर्छ हजुर। कोस्कोमा एकदम ठुलो अमाउन्टको खानेकुरो हुन्छ, त्यो चाहिँ हामी खाइसक्दैनौँ विदिन the week. त्यस कारणबाट यहाँ चाहिँ अलिक सानसानो प्याकेजमा पाइन्छ। त्यसबाट म आस्डा, मेरो फेभरेट आस्डा आइपुगेँ हजुर। भिडियो हेर्दै गर्नु होला हजुर। मेरो चाहिँ आस्डाको पनि सपिङ सक्यो, यो छ टाइम्सको हजुर। अब चाहिँ म काउन्टरतिर लागेँ हजुर। म चाहिँ काउन्टर लागेँ हजुर। गीत पनि आएछ हजुर। मैले चाहिँ सपिङ कोस्को र आस्डाबाट गरिसकेँ हजुर। पोर्क स्टेक ल्याइसकेँ, यसको चाहिँ मुकब्याङ हुन्छ। अब त्यसमा दायाँ बायाँ मिसाउने चाहिँ यो टाइपको छ। भिडियो हेर्दै गर्नु होला त हजुर। हजुर, सुरुमा स्टेक यसरी बनाउँदैछु हजुर। नत्र यसले निकै टाइम लाग्छ हजुर। हजुर, हामी निकै कृपाए खानुपर्ने हुन्छ, त्यसले गर्दा भिडियो हेर्दै गर्नु होला त हजुर। हजुर, तपाईँको ब्राउन कलर हुँदैछ है हजुर, लुक्स गुड है हजुर। अब यसलाई चाहिँ दुई चार दुई चार मिनटमा दायाँ बायाँ पल्टाउँदै गरेको हुनुपर्छ है हजुर। भिडियो हेर्दै गर्नु होला हजुर। स्टेक चाहिँ यो टाइप्सको भयो हजुर। अब खानु गोरा टाइप्सको चिप्स पनि भएछ, अब मसरुम त्यहाँ भएछ। ओ लुक्स गुड हजुर। आमा चाहिँ खाइन्छ। हजुर, डिनर रेडी भयो है हजुर। गोरे लोकको डिनर चाहिँ यस्तो छ, हामी कोसिस गरेको हजुर। यो गोराको चाहिँ यस्तो हुन्छ भनेर खानु खोजेको। अब हेर्दै गर्नु होला त हजुर। Thank you हजुर। गुड इभिनिङ, नमस्ते, welcome back to my channel हजुर। फेरि पनि अब चाहिँ बाउ छोराको चाहिँ इङ्ग्लिस खानामा मुकब्याङ हुँदैछ। बाउ छोराको कम्पिटिसन हुन्छ हजुर, कसले चाहिँ छिटो खान्छ र कसले मजाले खान्छ। भिडियो हेर्दै गर्नु होला त हजुर। चेस गरौँ होइन?
हुन्छ, चेस गर्नु
चेस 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 चेस। म चाहिँ पोटेटोबाट सुरु गरेँ है, ससेजबाट हो।
सुरुमा ससेजबाट खानु पर्छ।
अच्छा, लेकिन चेस चेस है।
हुन्छ, चेस।
दामी दामी। यो के अरे, यो के पोटेटो अरे, यो फ्राई पोटेटो
मिठो छ। यो वाला त चिप्स, पोटेटो चिप्स भन्छ।
chips. Wow, look at this.
मिठो छ।
मिठो होइन?
मलाई चाखेको छैन। तपाईँले बनाउनु भएको?
Still juicy है। यहाँ राम्रो छ।
जुसी छ।
हामी गोरालाई पनि जित्छ होला हौ यार। जुसी भन्दा not really juicy, तर म यति जुसी हुन्छ जस्तो लाग्दैन होइन?
मिठो छ।
वाउ, तपाईँको पोर्क स्टिक बनाउनु पनि जानिँदो रहेछ हजुर मोटामोटी। वाउ।
तपाईँ खालि स्टिक भन्नुहुन्छ। Steak स्टेक स्टेक।
ए स्टेक।
योमा चाहिँ के हाल्नुभयो त मसलाहरू? कि नुन मात्रै हाल्नुभयो?
स्टेक भनिहाल्दो रहेछ, ए स्टिक भनिहाल्दो रहेछ लट्ठी है, स्टेक है हजुर।
अँ,
एपोलोजी। यसमा इन्ग्रेडियन्ट भनेको यसमा चाहिँ सल्ट, ब्ल्याक पेपर अनि जिन्जर गार्लिकको लिटल बिट के अरे त्यसको जुस रस भनौँ न।
अँ,
वाउ, ससेज हेर्नुहोस् त हजुर। दामी। वाउ, यो मसरुम अलिक मसिनो भएछ यहाँ।
मिठो भयो।
है, दामी मसरुम है।
राम्रो छ।
वाउ। दामी। वाउ, म्यासिभ ससेज यहाँ, जुसी एन्ड मिठो होइन हजुर।
अँ,
वाउ, ग्रेभीहरू खाने हो।
है। अझ एकछिन थप्छु। थप्ला हुन्छ। हुन्छ, धन्यवाद।
भयो।
अँ, पुग्यो।
दामी। यो पोर्क स्टेक अलिक चुई हुन्छ होला भनेर त भएन है।
एकदम मजाले पकाएको भयो। साह्रो पनि छैन।
बिफको त अलिक चुई हुन्छ नि है।
खास कति मिठो लाग्यो त होइन। स्टेकको चाहिँ खै पकाउने तरिका भएर के नि, किन हामीले त वेल डन मात्रै खान्छ, गोराहरूले त
हाफ कुक होइन, रेयर।
मिडियम रेयर।
तिनीहरूको त रातो हुन्छ नि त है।
खास यिनीहरू पनि अलिकति गोराहरूले पिङ्क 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 बनाएर पकाउँछ।
हजुर।
अलिकति धेरै पकाउँदैन यो पनि बाहिर मात्रै पकाउँछ।
त्यो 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 गऱ्यो भने त अलिक चुई हुँदैन, सफ्ट नै हुन्छ नि, जुसी नै हुन्छ नि।
यो पनि मिठो भयो।
तर त बस ऊ हुन्छ यार, ब्लडै खान्छ यार।
तर मेरो नाइफ म चाहिँ राइटमा, त चाहिँ लेफ्टमा गर्दैछु है।
खासमा तपाईँको तरिकाले प्रपर इङ्ग्लिस उयो हो, तर मलाई यहीँ कम्फर्टेबल यही लाग्यो, सजिलो।
मेरो हो नि त। ओके। म त एउटा अग्लो छु है। यो गोराले सानो हुन्छ, 18 औन्स हो, मासिभ भन्छ यार। म त आउँदा हुँदैन यति।
यो त धेरै लाग्यो मलाई पनि। एउटाले नै एउटा सच्चै चाहिँ।
तर गोराकोमा इङ्ग्लिस फुड भनेर खायो भने त नि त्यसलाई त हाँस्छ होला है, यत्रो धेर खायो धेरै होइन। यो रोस्ट पोटेटो पनि मलाई मनपर्छ है, गोराको छ कि यो चाहिँ रोस्ट पोटेटो अनि यो टाइपको चिप्स चाहिँ।
यो प्लेट पहिला नै किन्नुभएको थियो कि भर्खर किन्नुभएको यो फर्स्ट टाइम हो?
यो गिफ्ट पाएको अस्ति मोमोहरूको गिफ्ट।
ए आन्टीहरूले।
म त यो नेपालमा यसलाई चाहिँ भन्छ नाङ्लो भन्छ नि, नाङ्लो। म त नाङ्लो होला भनेको। म डेकोरेटको लागि यस्तो खाले नाङ्लो ल्याउनु खोज्दै थिएँ नि त। अनि ठिक्क नाङ्लो ल्याएछ भने त प्लेट रहेछ यार। यो आन्टीहरू आएको थियो नि त, दिदीहरू के ल्याएछ। Thank you very much बहिनीहरूलाई। यसमा चाहिँ मजाले मुकब्याङ गर्नु लाग्यो यो नाङ्लोमा, हेर्नुहोस् त। यो हेर्दा लुक्स गुड होइन, नाङ्लो छ होइन।
राम्रो त राम्रो छ।
वाउ।
प्रेसले यो मिस आउट गरेर अब टिभीबाट हेर्नुपर्छ।
सरी प्रेप्स। तर यो त्यो भयो भने यो के अरे मुकब्याङमा आउँदैन नि त त्यो त। त मात्रै फेरि यो पोक स्टेक भएर मात्रै आएको हो नि त, न त पनि आउँदैछ नि।
प्रेस आइहाल्थ्यो नि बोलायो भने।
मान्दैन अफरहरूको, उसलाई मलाई सपोर्ट गर्नु मान्दैन।
होइन, तपाईँले मिठो खानेकुरो पकाउनु भएन होला नि त लास्ट टाइम पनि।
Thank you.
अब मोमो त
मोमो आएन, त्यसको फेभरेट हो मोमो।
तैँले मात्रै सपोर्ट गरेछ है, thank you yeah good supporting me yeah.
अब मिठा मिठा खानेकुरा खानु पाएपछि त सपोर्ट गरिहाल्छ।
फेरि नेक्स्टमा यस्तो भयो भने त आउँछस् नि।
आइहाल्छ नि।
ए।
राम्रो भयो यो। क्रिस्पी भयो, बाहिर पनि क्रिस्पी, भित्र अलिक जुसी छ।
बाहिर क्रिस्पी, भित्र जुसी, या दामी। यो अलिकति हेभी भयो जस्तो लाग्यो, फिनिस गर्नु चाहिँ टाइम लाग्यो। म चाहिँ यो खाइसक्दैन होला, टु मच भयो।
टु मच भयो तपाईँलाई?
एउटा मात्रै खान्छु भन्नु, म चाहिँ एउटा खाएको। लु हजुर, बाउ छोराले चाहिँ मजाले मुकब्याङ गरियो। गोरा स्टाइलको खाना हामीले आफै पकाएर खाने कोसिस गरेको, तर हामी पारा त ल्याउँदैनौँ। धेरै धेरै धन्यवाद हजुर, तपाईँले हेरिदिनु भएको छ, हेरेर इन्जोय लिनुभयो होला। हामीले त खाएर भयङ्कर इन्जोय गऱ्यौँ। त्यसो भन्दै हजुर, यसो अन्तमा चाहिँ भन्नै पर्यो, तपाईँको चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु पर्यो हजुर, नयाँ हुनुहुन्छ भनेदेखि भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले ओके, फाइनलमा विप्रेस मेरो लागि केही भनिदिन्छ कि हेर्छ?
Thank you for inviting me to mukbang. अनि सबैजना please like, share and subscribe गरिदिनुहोस्।
गरिदिनु होला।
गरिदिनु होला।
बाई।